ख्रिस्टी अभिवादन यहाँहरू सबैलाई जय मसीह। यदि यहाँहरू पनि परमेश्वरको वचन अध्ययन गर्न रुचि राख्नुहुँदछ भनेदेखि यो भिडियो मैले आज हजुरहरूको लागि नै डेडिकेट गरेर बनाउँदैछु र यदि तपाईहरूले परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ र म कसरी सही ढङ्गमा परमेश्वरको वचन अध्ययन गर्न सक्छु होला अथवा चाहिँ बाइबलको साँचो सत्यताहरूलाई कुनै पनि यो मानिसहरूको विचार अनुसारको यो एउटा बायसनेसबाट चाहिँ निस्केर कसरी सही ढङ्गमा चाहिँ मैले प्रभुको वचनलाई चाहिँ अध्ययन गर्न सक्छु भनेर यदि तपाईँहरूको हृदयमा कौतूहलता छ भनेदेखि यो भिडियो मैले हजुरहरूको लागि नै डेडिकेट गर्दैछु। र यो आजको भिडियोमा चाहिँ मैले परमेश्वरको वचनलाई कसरी नपढ्ने अथवा चाहिँ कुन कुन त्यो गलत स्टेपहरूलाई चाहिँ हामीले नलिकन पढ्ने भन्ने विषयमा चाहिँ मैले चाहिँ बनाउँदैछु। भिडियो अलिकति लामो हुन पनि सक्दछ, तयारी गरेर अन्तिमसम्म हेरिदिनु भएछ भनेदेखि केही नयाँ कुराहरू सिक्नुहुनेछ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ र यदि छ भनेदेखि तपाईँहरूले कमेन्टमा पक्कै पनि भन्नुहोला है त। र प्रायः जस्तो सबैजनाको फेभरेट र अलिकति फेमस भर्स र साथसाथै गलत व्याख्या हुने यो भर्सलाई पनि मैले चाहिँ लिएर आएको छु। जस्तै यहीँ नै मैले हाइलाइट पनि गरेको छु यर्मिया 29:11लाई, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई है त। र बाइबल अध्ययन गर्दा गर्दै जाँदाखेरि त्यो सिक्वेलमा एउटा हामीसँग चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा एक प्रकारको कला हुनुपर्छ, त्यो चाहिँ हो the art of biblical interpretation, अर्थात् यसलाई हर्म्युनिटिक्स पनि भनेर नि भनिन्छ। बेसिक ल, साधारण नियमहरू चाहिँ हामी सबैले जान्नुपर्दछ कि के छ त भन्दाखेरि यो बाइबल अध्ययन गर्दै गर्दाको क्रममा व्याख्या गर्ने नियम नजान्नुहुने साथीहरूले चाहिँ के गरिदिनुहुन्छ त भन्दाखेरि विश्वासी जनहरूले चाहिँ सट्टा लाएर यो एउटा भर्स पढिदिनुहुन्छ अनि त्यस पछाडि यो पुरै यो अध्यायको के छ त भन्दाखेरि सन्दर्भलाई पनि नबुझिकन अनि त्यस पछाडि सट्टा लाएर चाहिँ बाइबल खोल्यो अनि त्यस पछाडि अनि प्रभु मसँग तपाईँ आज बोल्नुहोस् भनेर भन्दाखेरि फ्याट्टा लाएर पल्टिँदाखेरि यदि चाहिँ यो भर्स देखेछ भन्दाखेरि चाहिँ यो भर्सले व्यक्तिगत रूपमा मलाई नै भनेको हो, डाइरेक्टली पर्सनल्ली मलाई नै भनेको हो भनेर त्यसरी चाहिँ रिसिभ गर्नुहुन्छ क्या। त्यो चाहिँ अलिकति गलत एप्रोच चाहिँ हो है त। जब हामीले वचन पढ्दै गर्छौँ नि, हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि तिन चारवटा प्रश्नको उत्तर हामीले खोज्नुपर्छ है। कुनै पनि यो भर्सहरूलाई चाहिँ हामीले चाहिँ लिएर गर्दै गर्दाखेरि अब नम्बर 1 त एउटा मात्र पदलाई लिएर हामीले के गर्नु भएन, यो मेरै लागि हो भनेर आफ्नै विचारहरू, आफ्नै व्याख्याहरू, आफ्नो मनमा लागेका थोकहरूलाई सप्रसङ्ग रूपमा चाहिँ व्याख्या गर्दै अनि त्यसकै परिभाषा दिँदै हिँड्नु भएन। त्यो चाहिँ एकदमै गलत भयो। किनकि भन्दाखेरि यदि हामीले त्यसो गरेछौँ भनेदेखि यर्मियाले वास्तवमै यी लेखहरूबाट चाहिँ दिन खोजेको सन्देश चाहिँ छुट्न पुग्छ। अर्को कुरा भनेको चाहिँ कसले लेखेका हुन्, किन लेखेका हुन्, के का लागि लेखेका हुन्, यहाँ जसलाई चाहिँ भनिएको छ यी व्यक्तिहरू चाहिँ को हुन्, कहिले लेखेको रहेछ, यो पद यहाँ आउनु पछाडिको कारण चाहिँ के रहेछ, कुन तरिकामा चाहिँ अथवा चाहिँ कुन त्यस्तो चाहिँ त्यो अवस्था आइपर्यो र यो भर्सहरू चाहिँ भन्नु पर्यो भन्ने जस्तो प्रश्नहरूको उत्तर चाहिँ हामीले चाहिँ खोज्नु चाहिँ पर्दछ। र म तपाईँहरूलाई हाइली सजेस्ट पनि गर्न पनि चाहँदछु, तपाईँहरूसँग बाइबल अध्ययन गर्ने व्यक्तिहरूसँग सबैजनासँग एकदमै राम्रो टिप्पणी हुनुपर्दछ। अनि म हाइली एकदम इन्सिस्ट गर्दछु कि के छ भन्दाखेरि नेपालमा भएका राम्रा राम्रा टिप्पणीहरूलाई हजुरहरूले किन्नुहोस् र बाइबल सम्बन्धी नै रिलेटेड बुकहरू जसले चाहिँ एकदमै राम्रो व्याख्या गर्दछन् त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ किन्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ हाइली एकदमै इन्सिस्ट गर्न चाहँदछु। र जब हामीले यो भर्सहरूलाई चाहिँ हेर्दछौँ नि, व्यक्तिगत रूपमा यो मलाई नै भनिएको हो भनेर नलिनुहोस् है, त्यो होइन पनि, खास गरी त्यो एकदम गलत हुन जान्दछ। र अलिकति यो भर्सहरूलाई हेर्दै गर्दाखेरि नि यो भाषाको ग्रामरलाई पनि हामीले चाहिँ अलिकति बुझ्नुपर्ने हुँदछ क्या। जस्तै के छ त भन्दाखेरि किनभने, अर्थात् इङ्ग्लिसमा because भनेर छ, कन्जङ्सन भनेर भन्छ, नेपालीमा संयोजक भनेर भन्छ क्या अरे। यो किनभने भन्ने जुन चाहिँ शब्द छ त्यसले माथिको पदलाई र तलको पदलाई यसले के गर्ने गर्छ, जोड्ने एउटा ब्रिज शब्दको रूपमा चाहिँ यो चाहिँ पुल बनेर चाहिँ यो चाहिँ यहाँ खडा भएको छ। भने पछाडि के बुझ्नु पर्यो त भन्दाखेरि यो आदि कुरा भयो, यो पुरै कुरा त यहाँबाट छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ भनेर छ। भने पछाडि 2025 2026मा बस्ने तपाईँ र मेरो लागि चाहिँ यो भर्स एक्चुअली होइन है। यहाँ भएको डायलग्सहरू चाहिँ छ जुन चाहिँ छ यो चाहिँ हाम्रो लागि चाहिँ होइन। यो कसले लेखेका हुन् त? यर्मियाले लेखेका हुन् भन्ने को हुनुहुन्छ? परमप्रभु भन्नुहुन्छ है। परमप्रभुले चाहिँ भन्दै हुनुहुन्छ। हो, यसरी चाहिँ केलाउनु पर्यो क्या। अब यो कुन अवस्थामा चाहिँ भइरहेको छ त भन्दाखेरि बेबिलोनको निम्ति 70 वर्ष पुरा भए पछाडि भने पछाडि अब हामीले प्रश्न गर्नु पर्यो, 70 वर्षसम्म निर्वासनमा बस्ने मान्छेहरू चाहिँ को हुन् त बाइबल भनेर भन्दाखेरि इजरायलीहरू हुन् भन्ने चाहिँ बुझिन्छ। भने पछाडि त यो 11 नम्बरको पदले आज हामी 2025-26मा भएका मानिसहरूको लागि भनेको त होइन रहेछ है। फेरि हामी एकदमै चाँडो चाहिँ फेरि त्यो रिभर्स एउटा विचार चाहिँ हाम्रोमा आइहाल्छ क्या। त्यसो भए परमेश्वरको योजना चाहिँ मेरो लागि चाहिँ लाइफमा चाहिँ छँदै छैन त भन्नेतिर चाहिँ हामी चाहिँ जान्छौँ। त्यसो होइन, परमेश्वरको प्लान योजना हाम्रो लागि पनि छ होइन, हाम्रो लागि पनि छ। तर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि डाइरेक्टली यो डायलग जुन चाहिँ यहाँ छ, यो वर्ड्स जुन चाहिँ छ, यो वर्ड्स जुन चाहिँ छ त्यो चाहिँ यहाँ विशेष गरेर 70 वर्षसम्म के छ त भन्दाखेरि त्यहाँ एक्जाइलिक समयमा चाहिँ बस्ने मानिसहरूको लागि चाहिँ यो चाहिँ लेखिएको चाहिँ हो है। हामीले चाहिँ यसरी चाहिँ बुझ्नु चाहिँ पर्छ। अब यसको अर्थ परमेश्वरको योजना मेरो लाइफमा त के पनि रहन्छ, वचनले चाहिँ मेरो लागि चाहिँ के पनि भन्न खोजेको होइन रहेछ भनेर यस्तो चाहिँ इन्टरप्रिटेसन हामीले गर्नु चाहिँ भएन। हो, प्रभुको योजना हाम्रो लागि छ, तर यो भर्स हेर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भनेर भन्दाखेरि नि यो चाहिँ एक्चुअल्ली अब यहाँ यसरी खोज्न नि सकिन्छ है, किनभने जुन योजनाहरू अब कहाँ चाहिँ छ ती योजनाहरू होइन। अब यहाँ चाहिँ अब के छ त भन्दाखेरि सरर लाएर चाहिँ होल च्याप्टर पढिसके पछाडि के हुन्छ त भन्दाखेरि योजनाहरू रिभिल भएका कुराहरू चाहिँ हामीले चाहिँ पत्ता चाहिँ लगाउन सक्छौँ। त्यही भएर एउटै मात्र पदलाई लिएर ठ्याक्क लाएर डिसिजन गरिहाल्नु हुँदैन भनेको कारण चाहिँ यही हो। अब जस्तै तपाईँले यसरी पत्ता लगाउन पनि सक्नु नि हुन्छ, मैले तिमीहरूलाई, यहाँ सर्वनाम हेर्नुहोस् त, तिमी भनेको चाहिँ तिमीहरू भनेको चाहिँ यहाँ के छ त भन्दाखेरि यहाँ सर्वनाम छ नि, यो तिमीहरू भनेको को हो? इजरायलीहरू हो नि होइन, निर्वासनमा गएका मानिसहरू हो नि। हो, यसरी चाहिँ बुझ्नु पर्यो। किनभने जुन योजनाहरू भनेको यो रङ बाइबल पढ्नेहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि परमेश्वरको योजना मैले तिमीहरूलाई भनेपछि विश्वासीहरूको निम्ति बनाएको छु यसरी बुझ्नुहुन्छ क्या। यहाँ विश्वासीहरूलाई भनेको होइन, यहाँ चाहिँ इजरायलीहरू जो चाहिँ अब 70 वर्षसम्मको उनीहरूको सिटी डिस्ट्रोय भयो, मन्दिर डिस्ट्रोय भयो, सबै कुरा डिस्ट्रोय भयो, अनि त्यस पछाडि बेबिलोनियनहरूले चाहिँ उनीहरूलाई चाहिँ लगे, अब दास बनाएर चाहिँ लगिरहेका थिए। तिनीहरूलाई आशा र भविष्य दिने उत्साहको वचन परमप्रभुले आफ्नो अगमवक्ता यर्मियाद्वारा बोल्नुभएको कुरा चाहिँ हो यो। यदि हामीले यसरी बुझेछौँ भनेदेखि चाहिँ बाइबल अन्डरस्ट्यान्ड गर्न धेरै सजिलो हुँदछ। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि धन्यवाद। आशा गर्न चाहँदछु यो कुराहरू तपाईँहरूलाई मन परेको छ भनेर, र यदि केही बुझ्नुभएको छैन र अझै केही कुराहरू जान्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। यहाँहरू सबैलाई जय मसीह, प्रभुले आशीर्वाद दिनुभएको होस्।